होइन, मलाई तिमी पठाऊ जसरी मलाई भाडा दिएर राख। अब तिमी महिनाको 30,000 देऊ।
ल। के हो र, आफ्नो मान्छेलाई यति काम गर्दा नि दुःख हुन्छ र? पठाउनु त परिहाल्यो नि बहिनी भएपछि।
Welcome to channel, thank you so much for coming back. मेरो बिहान बिहान उठ्ने गेम गोइङ स्ट्रङ। 4-5 दिन भयो। हिजो एक दिन चाहिँ हस्टेलमा थिएँ, त्यही भएर बिहान उठेर जिम जान पाइनँ। दिउँसो चाहिँ जिम भाइ डक्टर गोपाल बिहानै जिम गइसकेको रहेछ, अनि त्यो हिसाबले अनि बेलुका चाहिँ आएपछि यहीँ हाम्रो एयरबिएनबीको कामहरू यताउता बाँकी भयो, त्यही भएर गर्नलाई जान भ्याइनँ। तर 4 डेज 5 डेज एक हप्ता भयो होला, एक हप्ता भयो होला, डेली छ, डेली छ।
माथि एक सेकेन्ड होल्ड गर न।
हो।
तिमी टेस्टोस्टेरोन धेरै छ कि बर्न भए छ।
अनि आज चाहिँ हाम्रो गोपाल छ, अनि त्यो चाहिँ गौरव हो, प्लस टूको साथी हो, तर 10 वर्षपछि भेट्यो होला है, 10 वर्षपछि भेट्यो हो क्या, प्लस टूमा छुटेको, अनि आज जिममा आएर भेटा छौँ 10 वर्षपछि।
भेटाएको कसले
तिमीले भेटाएको हो? ल गर, आज बाइसेप्स हो र के क्यामेरा अन गरे भएर हो?
आज क्यामेरा
अनि जिप भाइले मलाई एउटा रिल्स बनाऊँ भन्दै थियो, अनि म बनाउनु, तिमी बनाउन आज। अब यो बाइसेप्समा के रिल्स बनाउने होइन, तिमी त्यो बाइसेप्समा रिल्स बनाऊ है। ओहो देखाउ त बाइसेप्स। अनि यसले त सानै देखाउँदो रहेछ यार। ठिक छ ठिक छ, बल्ल ठुलो देखा।
हो र, सानो देखा भएको नगरौँ यार, किन
होइन यो टाढा भएर ठुलो स्क्रिनमा त राम्रो देखिन्छ। के छ बनाउने?
फोनबाट
फोनबाट बनाऊँ नि त। ल के यताबाट गरौँ, यताबाट गरौँ, ऐना देखिन्छ फेरि। ल हो यहाँ नाइस छ, पख है म खिच्छु, तिमी गर गर्ने काम। 1 2 3 गो।
ल म्युजिक राखेपछि राम्रो हुन्छ होला।
ल हेर त,
फेरि एउटा भनौँ, अलि हात यस्तो गर्नु पऱ्यो, अलि माथि होइन, अलि राम्रो देखाउनु
अलि राम्रो देखाउनु पऱ्यो हजुर।
भयो।
है 1 2 3 गो। ल हेर त, हात देखाउनु पऱ्यो पुरै।
अनि ठिक छ, भयो त राम्रो आएको छ त।
ल ठिक छ।
पछिको घरमा चाहिँ साउन्ड देखाएपछि राम्रो भयो।
जस अब हामी तिनजना भएको छौँ यहाँ।
आजको वर्कआउट सक्यो हाम्रो, आजको वर्कआउट सक्यो नि हाम्रो।
आजको सक्यो, आजको सक्यो, हामी तिनजना भएको छौँ।
कस्तो भयो त लेग्स हानेर कस्तो फिल भइरहेछ त?
अब लेग चाहिँ मात्र हान्ने भएको छ मेरो ठ्याक्क। हिजो चाहिँ
तिमी हिँडिरहेछौ त घिस्रियो क्या अब त,
के गर रे,
घिस्रियो कि लेग्स हानेको जस्तो फिल हुनु पऱ्यो नि।
हामी चाहिँ लेग चाहिँ भएर छौँ हिजो। ए ड्युटीको दिन चाहिँ हस्टेलबाट आएको दिन चाहिँ बेलुका आउनुलाई अलिकति अरू अरू काम पनि भइदिन्छ, बिहान चाहिँ आउनु भ्याइनँ, त्यही भएर अलिकति एक दिन मिस भइरहेछ। त्यो पनि सकेसम्म कभर गर्ने ट्राई गर्ने हो। अनि यिनीहरू दुईजना चाहिँ स्कुलका साथी हुन्। अनि यो त मेरो आफ्नै सेक्सनको थियो, 10 वर्षपछि भेट्छ मुला।
मेरो त गाउँले है, गाउँले हो नि।
मेरो गाउँले त्यति नै हो।
हामी त फेरि स्कुलदेखिको साथी होइन।
यिनीहरू स्कुलदेखि साथीहरू।
ऊ मेरो स्कुलमा आएको है।
तिमी गयो?
म गएको, म वान क्लासमा गएको थिएँ, अनि एकैचोटि जम्प गरेँ होइन त। यस्तो खतरा पढ्ने तिमी थ्रीमा जाऊ रे कि मलाई। अनि
ल ठिक छ।
अनि कहिलेबाट हो वर्कआउट गर्ने?
अहिले के गरिरहेको छु त तिमीलाई?
उसले
यस्तो हेर, खुट्टाको यस्तो इस्यु जान्न चाहिँ हेर।
यो गौरवसँग यो वर्कआउट हुन्छ नि, गालाको पनि एक्सर्साइज भइरहेछ क्या पुरा आज बिहानदेखि हुन्छ नि, हँसा छ हँसा छ हँसा छ हँसा छ, रमाइलो मान्छे, लास्ट इयर रमाइलो मान्छे क्या। पहिला सुरुमा यो लगाएँ, अनि त्यसपछि अब यो लगाउँछु। हेर त यहाँ,
अँ हो।
यही हो मेक्का भनेर।
अँ हो।
अनि त्यसपछि यो लगाउँछु,
अँ।
अनि त्यसपछि यो लगाउँछु।
होइन त बाबु, त्यो पछि यस्तो सिरमहरू चाहिँ होइन, जहिले पनि त्यो मिल्क प्रडक्ट भन्दा अगाडि लाउने हो।
मिल्क प्रडक्ट चाहिँ कहाँ छ यहाँ? मैले दुधै खाएन आज।
मोइस्चराइजर जुन छ नि, त्यो क्रिम बेस्ड भयो नि त। वाटर प्रडक्ट सुरुमा लाउनु पऱ्यो, त्यसपछि बल्ल क्रिम प्रडक्ट लाउने।
त्यसो भए मैले मोइस्चराइजर लाउनुभन्दा पहिला यो लाउने।
अँ, मोइस्चराइजर लाउनु, यो रातिमा लाउने हो।
मलाई सबैभन्दा मलाई अहिले नलाउने,
पर्दैन लाउनु, मैले त लगाएकै छैन। तिम्रो लाइचुली ल्याइदिइसक्यो, सानो लाइचुली।
मलाई सबैभन्दा रमाइलो लाग्ने चाहिँ यो हो क्या,
शाहरुख खानले ल्याइदिइसक्यो।
यो हो मलाई सबैभन्दा रमाइलो लाग्ने। हेर्दा कस्तो राम्रो छ नि है।
अँ।
अब यो चाहिँ राति लाउने।
अँ, त्यो राति लाउनु पर्छ,
ल, मेरो स्किन केयर एडभाइजर हो नि त मेरो बेबी, है बेबी। अझै रिसाइरहेको छु मसँग,
त्यही रिसाउन नआएर दुःख पाउँछु।
किन रिसाउँछु, नरिसाउ। आज म जिम गएको थिएँ, अनि त्यसपछि ढिलो भयो नि त अलिकति, अनि त्यो हिसाबमा चाहिँ उसलाई अफिस जान ढिलो भएको। नरिसाउ है।
भिडियो खिचिरहेको हो।
हाई भन्थ्यो।
हाई।
पख पख पख, फोकस भएको छैन, फोकस भएन, फोकस भयो। हाई भनिदेऊ।
हाई।
तिमी मेरो स्किन केयर गाइड भयो नि त आजकल। हाम्रो हस्पिटलमा जिपीले भन्नु, जिपी भन्ने जनरल प्र्याक्टिसनर, मभन्दा सिनियर डक्टर, उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा केटा मान्छे चाहिँ जनावरै हुन्छ अरे क्या, न केही मतलब छ न केही मतलब छ, बुझ्यो नि, न स्किन केयर न हेयर केयर, केही मतलब हुँदैन क्या। अनि बिहा गरेपछि अथवा गर्लफ्रेन्ड बनाएपछि चाहिँ he becomes human रे क्या, स्टार्ट्स डुइङ this things रे क्या, बुझ्यो?
अँ, नुहाउन चाहिँ थाल्छन् मोस्ट अफ the केटाले गर्नु।
होइन नुहाउन भन्ने त त्यो त म नुहाउनु त यसै नुहाउँछु, केटी गर्लफ्रेन्ड बनाएपछि बिहा भएपछि बल्ल नुहाउने होइन। होस्टेल के छ हो र उसले भने जस्तो नुहाउन चाहिँ थाल्छन् रे। यही कपाल पनि सेरम लगाएको हो नि त मजाले, बेबी सेरम लगाएको हेर है।
सिरम पनि त्यति धेरै लाउने होइन, जरामा लाउने होइन। फेरि अस्ति एक हप्तामा भेटिन लगाइसकेँ एक वर्षमा।
जरामा कहाँ लाउँछ, मैले माथि हाल्छु अनि त्यसपछि काहीँ कोरिदिन्छु, कहीँ कम्प्लिट काहीँले कोरिदिन्छु। जस्ट त्यो फ्यार्र चाहिँ हुँदैन क्या, यति सेरम अलिकति लगाएर राखेको हुन्छ त्यो पुरा हुन्छ, ड्राई भएर चाहिँ म दिउँसो त अब त्यस्तै हुन्छु। म अहिले एकछिन फेरि नुहाउँछु अनि त्यसपछि चाहिँ सेरम लाउनु, अनि त्यसपछि फ्यार्र गरेर बसिरहेको हुन्छु। Thanks for making me human. हाँस हाँस हजुर।
हावा। यहाँ म अस्ति भूत जस्तो देखिरहेको छु।
I miss you, baby. I miss you so much.
अँ, अनि मिसले भन्यो, म घरमा हुँदा चाहिँ घरमा नबस्यो, अनि निस्केपछि चाहिँ आइपुग्छु।
कतिखेर आउँछौ?
आउँदिनँ।
आउने हौ, आऊ न, यहाँ नआए कहाँ जान्छौ? मै त छु नि तिम्रो सबै कुरा, सबै थोक, होइन र?
कस्तो टाइम।
गफ हान्न चाहिँ आउनुपर्छ है। मेरो बेबीको स्माइल आउँछ मैले त्यति गफ हानेपछि है बेबी।
के अरे?
फकाउन चाहिँ आउनुपर्छ भनेको, मलाई फकाउन आउँछ नि है।
अँ, आउँछ।
ए म फकाउँछु, म त फकाउँदै फकाउन भन्थ्यौ।
म रिसाउन्न नि त।
रिसाउन खुब त मलाई थाहा कति रिसाउँछ रिसाउन भन्ने कुरा त
कति सेकेन्डलाई भन्छ न।
त्यही रिसाउने हो, नरिसाउ, रिसाउनु हुन्न। राम्रा मान्छेहरू कहिले रिसाउन्नन् है बेबी।
ल ल गर काम गर, पछि कुरा गरौँ ल, काम गर काम, बाई। यहाँ हेर, यहाँ दादाको ग्लसी स्किन पुरा। हाई, तिमी त धेरै भयो है मेरो भिडियो नआएको।
के लाएर के लाएर? अँ हेलो, के के लाएर के लाएर भन्छु नि पहिला, के लाएर?
ओ my God, कति भयो? टन्नै भयो, एक महिना भयो। यहाँ हेर ग्लसी स्किन देख्यौ, भाइटामिन सी चुक जस्तो देखिँदो रहेछ, के के देखिँदो रहेछ।
ल मलाई ढिला भइसक्यो कि छिटो।
ल मेरो मायालाई स्कुटर चल्न आउँदैन, त्यसले गर्दाखेरि मैले पुऱ्याइदिनु पर्छ सधैँ।
होइन, स्कुटर चलाउन आउँछ, पार्किङ नभएर हो कि।
उसको हस्टेलमा पार्किङ समात त, समात्नु समात। उसको हस्टेलमा पार्किङ चाहिँ ठ्याक्क हाम्रो घर नजिकै छ क्या, त्यो हिसाबमा यदि त्यहाँ पार्किङ राख्ने हो भने चाहिँ यतै पार्किङ राखेर गए पनि यतै घरमै स्कुटर छोडेर गयो हुन्छ। त्यही भएर उसले चाहिँ घरमा पार्किङ राखेर अनि हिँड्दै जान्छु क्या हो भन्छ क्या, बस बस। अनि त्यही भएर उसलाई पुऱ्याइदिने अनि निस्किने। तिमीतिर पनि घुमाऊ। ल हेर त कस्तो skin, oh my god, whose skin's better.
मेरो हेर्छु नि त माई
मलाई स्मिथले चाहिँ सधैँ जिस्काउने कुरा भनेको चाहिँ अब उसको चाहिँ पिम्पल सिम्पल आउने, मेरो चाहिँ नो पिम्पल के, स्किनमा कहिले पनि पिम्पल नआउने। सानोमा आउँथ्यो, आजकल आउँदैन। हाम्रो स्किनमा आउँदैन है, तिम्रो पनि स्किनमा आउँदैन है।
आउँदैन।
We are blessed त्यो कुरामा चाहिँ। थु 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 गर, स्मिथले भन्छ थु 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 गर भन्छ क्या उसले। अनि मेरो नर्मली चाहिँ एउटा रुटिन हुन्छ बिहान र बेलुका चाहिँ मेरो मायालाई ल्याउने र पुऱ्याउनु जाने होइन।
अँ
मलाई तिमी पठाऊ जसरी मलाई भाडा दिएर राख, अब तिमी महिनाको 30,000 देऊ।
ल के हो र, आफ्नो मान्छेलाई यति काम गर्दा नि दुःख हुन्छ र पठाउनु त परिहाल्यो नि बहिनी भएपछि।
हिजोको भिडियो त्यही भने होइन भन न, बाबुलाई चाहिँ त्यो भन्ने हो न, तिमीलाई पनि हो, तिमीलाई पनि हो।
हो, हिजोको भिडियोमा चाहिँ।
जाऊ जिस्काएको जिस्काएको, bye, have great day Maya, bye. म चाहिँ मेरो सानी मैयालाई जिस्काइदिन्छु है कहिले कहिले, मलाई स्यालेरी देऊ तिमी, यहाँ पठाउ गरेर बसेको कति खर्च हुन्थ्यो, मलाई 20-30 हजार महिनाको स्यालेरी दिएर राख तिमी भनेर जिस्काउँछु क्या होला है। जिस्काएको मात्रै हो, जिस्काएको मात्रै। आफ्नो मान्छेलाई हेल्प माग्नलाई मैले अप्ठ्यारो पनि मान्ने होइन, उनीहरूलाई हेल्प माग्नलाई डराउनु र आत्तिनु पर्दैन क्या, दुःख हुन्छ भनेर। रेस्पोन्सिबिलिटी हो नि यार, होइन र। अहिले चाहिँ म एयरबिएनबी आएको छु अनि स्मृति पुरा, स्मृति मलाई बिहान भनेर रहेछ बहिनीलाई पुऱ्याउनु जाँदाखेरि चाहिँ एकचोटि एयरबिएनबीमा जाऊ, त्यहाँ गिजर फिट गर्ने मान्छे आउनुहुन्छ त्यो मैले त बिर्सेछु कि। अनि म त्यसै आएँ है, बहिनीलाई पुऱ्याएर घर गएँ, पुरा त बम थियो अनि आइपुगेँ। धन्न दाइ जानुभयो भने चाहिँ फिट गरिदिनु रहेछ, गर्नुभएछ। अब यहाँ एउटा पेन्टिङ अड्काउनलाई ड्रिल गर्नुपर्ने छ कि, त्यो पनि गरौँला। कस्तो राम्रो भएको छ कि हेर्नुहोस् त है, पर्दा पनि राम्रो देखेँ। अब यो भित्रको सेतो पर्दा राख्नुपर्ने छ, अरू त अलमोस्ट भ्याइयो सेतो पर्दा। अनि यहाँ एउटा पेन्टिङ अड्काउनु पर्ने। अब त बेड पनि भइसक्यो। ग्रेट, कस्तो राम्रो रमाइलो लागिरहेको छ मलाई नि। सबैभन्दा राम्रो चाहिँ यो लाइट्स प्रिटी होइन। हो
ए भिडियो बनाएर हाल्ला नि क्या हो?
किन हाल्छु मैले
अनि अनलाइनमा हाल्ने। योभन्दा अगाडि यस्तो बिजनेस छ कि छैन तपाईँहरूको?
छ किन।